नमस्ते सेवा साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु। अनि यहाँ हेर्नुहोस्, आज चाहिँ हामी यहाँ धरानमै छौँ, हिजो नै आएको। अनि आज हामी यहाँ दिदीहरूको घरमा छौँ। अनि आज चाहिँ हाम्रो नगिन दाई र भाउजू आउनु हुँदैछ यहाँनिर। अनि आज हामी धरान घुम्ने हो साथीहरू। अनि त्यस पछाडि चाहिँ हामी लाग्ने हो ओर्लाबारीतिर। हेर्नुहोस् यहाँ हामी चाहिँ यहाँ दिदी भेनाको घरमा छौँ है साथीहरू। यहाँ हेर्नुहोस् त, यो फुल कस्तो राम्रो फुलिरहेछ। यहाँ हाम्रो यो फुल यति राम्रो छ नि साथीहरू, मलाई यति राम्रो लाग्छ। हेर्न कति मजाले फुलेको छ। मम्मी के गर्नु अघि गार्डनमा पस्नुभयो, काम गर्नुहुँदैछ? अघि गर्नु थियो अनि कति घाम आइसक्यो। यहाँ चाहिँ मम्मीले काम गर्नुहुँदैछ हाम्रो। कत्रो ठुलो भएछ यसपालि यो त। मम्मीले चाहिँ अघि पूजा गरिसक्नुभयो। के भयो तिमी अघि रुँदै थियौ त, कहाँ ठोक्यौ? घाँटी ठोकेको?
होइन, घाँटी यस्तो पारेछ कि।
यहाँ
लु हामीले यस्तो आनन्द छ।
लु, ये क्या है? Good morning, good morning, good morning नानी। रितु दिदी, मिलन दाइ कता पो चल गए? ल हामी जाउँ। ल यहाँ दिदी, अब हामी जाने है।
अब खाना बनाइसकेको खाना
ओइ बाबा, ल हामी गएको, ल भेटौँ। हस्, हामी गएको। के ल होइन,
जानु शुभयात्रा है, जहिले तहिले त टाढा हुन्छ।
टाढा हुन्छ, आउनु नि, तर स्कुटी त चलाइहाल्छ त।
यस्तो हामी सिधा जाने एउटा बाटो छ नि, हो।
हम चलते हैं, ओके।
जनता
खाके चल्ते भनेको नखाके चल्ते।
अरे हमने बहुत खाया है। यो पक्रिनु।
राजाहरू छ क्या,
अरू जनता चाहिँ फेरि कहाँ गर्नु भ्याएको
नाम पनि भत्ताभुङ्गे अरे। अनि मान्छेले बनाएको कि उसको नामै भत्ताभुङ्गे हो?
राजै हो नि। विजयपुर भन्ने ठाउँको चाहिँ राजा हो क्या।
भत्ताभुङ्गे खाले क्या राजा, भत्ताभुङ्गे राजाको लथालिङ्गे दरबार भन्छ, दरबारै छ लथालिङ्ग भएको
ओहो,
ढुङ्गाहरू छ कि त्यहाँ उयो।
लथालिङ्ग दरबार दसैँ हामी गएको थियौँ नि उता।
लु मम्मी, लु
शुभयात्रा राम्रो होस्।
ल हस्, उता आउँदा ऊ आउनु है मम्मी, मम्मीलाई बनाउनु एड्रेस।
ए ल ल ल
हजुर
लु खै बाई बाई गरेको अलिक मिठो स्वरमा।
दाजु बाई। उसले त पछि मलाई सुन बनाइदिन्छ अरे, गहना बनाइदिन्छ अरे। अनि ए म त सम्झिनँ। बाई बाबा।
अनि के को ज्वेलर खोल्छ होला हौ छोराले? यहाँ हेर न प्याजी फुल कति राम्रो कलरको पहेँलो पनि थियो।
यो फुल नि हाम्रोमा पनि छ, अलिक ठुलो ठुलोबाट छ दिदी, तर हाम्रो त्यो गमलामा होला नि।
यो मौसमले नि हाम्रो त। हजुर
यो फुल लगेर जाने साथीहरू, मलाई यस्तो मनपर्छ यो फुल, हेर्नुहोस् न। ए मम्मीले पडाक्क पारिदिइहाल्नु भयो नि। ल
काटेर ढिक्क ढिक्कको बनाइदिनु न।
भयो भयो मम्मी, त्यति भयो, म दुइटै घरमा रोपिदिइहाल्छु। ल मम्मी बाई बाई बाबा, हिरो बाई। ल जाउँ साथीहरू, हामी चाहिँ यहाँ बुढा सुब्बा आइसकेको छौँ। आज यहाँ दर्शन पनि गरेर जाउँ भनेर हामी चाहिँ यतातिर लागेको छौँ। उता दादा भाउजूहरू आउनु हुँदैछ।
1200 बेनी दुईटामा दुईटा हुन्छ।
साथीहरू, हामी चाहिँ यहाँसम्म आए पछाडि मन्दिरको दर्शन कसरी नगर्ने होइन? होइन यहाँ छ भयो, होइन भयो भयो आन्टी, भयो यति नै। ल यहाँसम्म आए पछाडि हामी चाहिँ दर्शन गरेर जाउँ न त भनेर चाहिँ हामीले यहाँ दर्शन गर्नुको लागि पसेको छौँ साथीहरू। अनि हामीले प्रसाद पनि किनिसकेको छौँ। अब हामी भित्र जाने हो, दर्शन गर्ने हो। साथीहरू यहाँ आज शनिबार परेकोले गर्दाखेरि पुरा भिड छ। अनि यहाँ हेर्नुहोस्, हामीहरू चाहिँ सबैजना लाइनमा बसिरहेछौँ। के हुँदैछ? पूजा पनि हुँदैछ।
खै त्यहाँ त छैन त नानी, यता।
ल हेर्नुहोस् साथीहरू, आजको भिड, लाइन कति धेरै छ।
पूजा गरिसकेको छौँ हामीले। अब यहाँ यति धेरै लाइन थियो, त्यही भएर हामीले चाहिँ बाहिरबाटै पूजा गऱ्यौँ। अनि यहाँ अब मिलन दाइ चाहिँ यहाँनिर जुत्ता बोकेर हिँड्नु हुँदैछ, लगाउने ठाउँ नपाएर बसेर लगाउनु पर्ने हुन्छ। त्यहीँ बसेर लगाउनु न, यहाँ यता बसेर हिँड्नु। उताबाट दादा भाउजू पनि आइपुग्नु आँट्नु भयो होला साथीहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो बुढो सुब्बा है, यो चाहिँ धरानको बुढो सुब्बा मन्दिर हो। यहाँ हेर्नुहोस्, आज शनिबार भएकोले गर्दाखेरि चाहिँ एकदम भिड छ यहाँ।
भाले काटेर भयो भने अहिले आउँदा भइहाल्छ।
ल साथीहरू, हामी चाहिँ अब पूजाहरू गरिसक्यौँ। अनि उता दादाहरूले पर्खिराख्नु भएको छ। अनि हामी चाहिँ अब यहाँ सामान अलिअलि उब्रेको सामानहरू, प्रसादहरू, फर्केको प्रसादहरू चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर प्याक गरिदिनु हुँदैछ। अनि हामी अब जाने हो यहाँबाट। अब चाहिँ हामी घुम्नुतिर लाग्दैछौँ। आज धरानको कुन कुन ठाउँ पुग्छौँ है त साथीहरू। हामी साथीहरू हेर्नुहोस्, यहाँबाट कस्तो राम्रो धरान देखिरहेछ।
हामी झरिसक्यौँ बाटोमा।
साथीहरू, यहाँ हाम्रो दादा भाउजू पनि भेट भयो। अब हामी सबै सँगै घुम्नु जाँदैछौँ यहाँनिर श्रम संस्कृति पार्कतिर। दादा भाउजू आउनुहुँदैछ, पछाडि कता पो जानुभयो? त्यो पछाडिको त होइन। यहाँको बाटो चाहिँ ओह्रालो छ साथीहरू, ओह्रालो ओह्रालो झर्नुपर्छ। अनि हामी चाहिँ अब पार्क पुग्नु आँटिसकेका छौँ। यहाँ शीतल छ, यहाँ चाहिँ पहाडले यसरी घेरेको छ, त्यही भएर यहाँ चाहिँ शीतल भइरहेछ। ल साथीहरू, यो चाहिँ यहाँ श्रम संस्कृति पार्क जाने बाटो हो। बाटो चाहिँ सानो सानो छ। ल साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि भोक लागिरहेछ नि त, बिहान हल्का खाजा मात्रै खाएको थियौँ। अनि यहाँ दादाहरूलाई पनि भोक लागिसकेछ, त्यही भएर पहिले घुम्नुभन्दा अगाडि चाहिँ हामीलाई यहाँ खाजा खानु लानुहुँदैछ। अब केही खाएर अनि त्यस पछाडि चाहिँ आरामले घुम्ने हो। आजको दिनै सबै हाम्रो हो नि त साथीहरू। ल यहाँ पानी चेक गर्नुहुँदैछ, धरानमा दिने पानीको पाइप। यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ छ। आडुको बोट। यहाँ हेर्नु साथीहरू, यस्तो धेरै यहाँभित्र चाहिँ फलफुलको बोटहरू यति धेरै रोप्नु भएको छ नि, सबै छ। मिलन दालाई ढुङ्गा बोकाएको। अब सुहायो पो हाल्नु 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 टाउको
त्यो जिउ पछाडिको जिउ लुकाऊ। कसरी लुकाउनु? यसो गर्न घाँटी त्यहाँ टाँस न।
हो। अब हाल्नु हाल्नु।
साथीहरू यहाँ चाहिँ पानीको पनि व्यवस्था कति राम्ररी गरिदिनु भएको रहेछ, यहाँ हेर्नुहोस् त।
अनि छोटा घुम्दा खेल्नु खेल्नु त कहाँ?
अनि यहाँ साथमा मग पनि, यहाँ मग पनि रहेछ। ल साथीहरू हेर्नुहोस् कस्तो राम्रो ठाउँ, कति राम्रो ठाउँ। यहाँ यो पहिले आउँदाखेरि यहाँ यसरी यो बिछाएको थिएन, अहिले यो पनि पुरा बिछाइसक्नु भएको रहेछ। अनि यस्तो राम्रो छ नि यहाँ। यहाँ हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ हामी तलै थियौँ, यति बेला अब माथि आएको छौँ। यहाँ हेर्नुहोस् न कस्तो राम्रो राम्रो, अझै यो चाहिँ अझै पनि खोलेको रहेनछ। यहाँनिर हेर्नुहोस्, सायद यसको के ऊ गरेको छैन हो, ओपनिङ गरेको छैन कि किन। ल हेर्नुहोस् है साथीहरू, यहाँ घुम्दा घुम्दा पानी पर्यो, पानी परेर यहाँ सबैजना बसिराख्नु भएको छ। हामी चाहिँ अब यसरी बसेर हुँदैन, त्यही भएर हामी चाहिँ लागेको। साथीहरू मेरो च्यानललाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। अब अर्को ब्लगमा भेटौँ, आजको लागि यति नै, बाई बाई।